अर्कैको नाम लेख्यो भने के भन्छ?
नेपाल फार्मेसी सङ्घको यो बागमती प्रदेश स्तरीय भेलाको अध्यक्षता गरिरहनुभएका आदरणीय फार्मेसी सङ्घका अध्यक्षजी, मञ्चमा आसीन मेरा आदरणीय अग्रज व्यक्तित्वहरू, पदाधिकारीज्यूहरू, यहाँ आसीन सम्पूर्ण फार्मेसी साथीहरू, सबैलाई नमस्कार, अभिवादन। सर्वप्रथम यो भेलामा यहाँले मलाई प्रमुख अतिथिको रूपमा बोलाएर एउटा महत्त्व दिनुभयो र मञ्चमा एक दुई शब्द बोल्ने अवसर पनि दिनुभयो। यसको लागि चाहिँ म आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूप्रति लाई धन्यवाद पनि दिन चाहन्छु। फार्मको विषयमा यसको स्थापनादेखिका कुरा त यहाँ आए, अगाडि हाम्रो बाबुरामजीले पनि भनिसक्नु। सुरुवातमा कता कता यो राजनीतिक रङ लाग्यो कि भन्ने नै थियो, हामीलाई पनि त्यस्तै भान पुगेको थियो। तथापि सुरुदेखिकै कमिटीमा चाहिँ बाइपार्टिसन चाहिँ जस्तो देखिन्थ्यो हामीले हेर्दाखेरि साथीहरूलाई। आज आएर मलाई यस्तो खुसी लाग्यो कि अब यसमा कुनै किसिमको रङ चाहिँ रहँदैन भनेर, यो प्रोफेसनल रङ मात्रै रहन्छ भन्ने सन्दर्भमा पूर्ववक्ता साथीहरूले चाहिँ बडो महत्त्व साथ कुरा उठाउनु भएको छ, प्रतिबद्धता दिनुभएको छ। यस्तो फर्ममा चाहिँ नि हामी जस्तो व्यक्तिहरूलाई बस्न पनि मजा आउँछ, जहाँ चाहिँ नि राजनीतिक रङ नहोस्, पूर्वाग्रह नहोस्, आग्रह नहोस्, नितान्त प्रोफेसनल चाहिँ विषयका छलफल हुन् र त्यसमा हामी सबैको चाहिँ नि एउटा उन्नयनको बाटोहरू पहिलाउने, समग्र समाजलाई चाहिँ नि कसरी हामी चाहिँ योगदान पुर्याउन सक्छौँ भन्ने विषयमा हामी ओत्लिने अवसर मिलोस्, त्यस्तो खालको चाहिँ सङ्घ संस्थाहरूको आवश्यकता छ। र प्रवक्ताले भने जस्तो राजनीतिक कामै छैन पनि होइन, राजनीतिको आफ्नै काम छ, राजनीति नभएको राष्ट्र त हुँदैन होला। तर हामी यहाँ बस्ने जब यस्ता सङ्घ सङ्गठन खोल्छौँ, यी भनेका नितान्त प्रोफेसनल हुन् है, यहाँ कुनै किसिमको राजनीतिको बात चाहिँ लागु हुँदैन। यो कुरालाई चाहिँ म पूर्णतः चाहिँ यहाँहरूको भनाइप्रति म सहमत छु र त्यसरी नै यस्ता संस्थाहरू अगाडि बढ्नुपर्छ, तब मात्रै यिनीहरूले सही बाटो पहिलाउँछ। तर केही सन्दर्भमा चाहिँ नि राजनीतिका असरले पनि हुँदो रहेछ, जस्तो प्राइसको विषय यहाँ भर्खरै उहाँले प्रस्तुत गर्नुभयो। प्राइसको विषय नियन्त्रण गर्नुपर्ने वाद र खुला छोड्नुपर्ने वाद चाहिँ राजनीतिले डोर्याउँछ। त्यस कारण हामी पुरै राजनीतिबाट अछुतो पनि हुँदैन यस्ता प्रोफेसनमा। यहाँनिर हामीले त्यो चाहिँ नि त्यो थ्रेड छ नि, त्यो इन्टरफेस, त्यो इन्टरफेसलाई राम्रोसँग बुझ्नुपर्छ।
हजुर। छैन, सकेन।
त्यसमा हामीले कहाँनिर गएर चाहिँ एन्सर पाउँछौँ भन्दाखेरि हाम्रो संवैधानिक व्यवस्था, संवैधानिक व्यवस्थाले के भन्छ भन्दाखेरि स्वास्थ्य, आधारभूत स्वास्थ्य चाहिँ हर नागरिकको अधिकार हो।
के भन्छ मात्रै हुन्छ।
विशिष्ट चाहिँ सेवा चाहिँ पाउनबाट कसैलाई चाहिँ नि इमर्जेन्सी सेवा पाउन कसैलाई वञ्चित गरिने छैन र विशेषीकृत सेवा पनि चाहिँ जो नागरिकले उपलब्ध गर्न पाउनेछन्, एक्सेस चाहिँ त्यसको सुनिश्चित हुनुपर्छ भनेर गुणस्तरीय त पनि होइन। यो एक्सेसको सन्दर्भमा प्राइसको कुरो जोडिएरै आउँछ। त्यो संविधानमा गएर हेऱ्यो भने यो समाजवाद उन्मुख चाहिँ संविधान भनिएको छ, यो पनि पोलिटिक्सै कुरा हो। यो पोलिटिक्सभन्दा बाहिर पनि छैन। समाधान हामीले खोज्दाखेरि सर्टेन चाहिँ नि निर्देशक सिद्धान्तहरू छन्, तिनलाई त हामीले मनमा लिनै पर्छ। यसको अर्थ चाहिँ नि एउटा पार्टीको वाद र अर्को पार्टीको वाद गर्नु परेन, संविधान समात्यो भयो। त्यसमा मेरो चाहिँ नि आग्रह रहन्छ, हामीले त्यो नै क्वेसन उठ्यो भने हामीले त्यहाँनिर गएर यसको लिङ्केज चाहिँ खोजौँ र हामीले चाहिँ अबका चाहिँ बाटाहरू चाहिँ हामीले तय गरौँ। अब यहाँ चाहिँ उठेको प्रश्नमा म चाहिँ नि मैले साह्रै राम्रो चाहिँ कुरा आएको छ, सबैलाई म प्रशंसा गर्नु पनि मेरा आदरणीय सरहरू हुनुहुन्छ, जो वक्ता हुनुभयो उहाँहरूले लामो अनुभव र योगदान गरेर आउनु भएको छ। मलाई पनि धेरै कुरो उहाँहरूले सिकाउनु भएको छ, तपाईँहरूले पनि धेरै सिक्न पाउनु भएको छ। यसमा म चाहिँ नि वास्तवमा उहाँहरूप्रति एक किसिमले चाहिँ नि अनुग्रहित नै छु। अब कुरा के रह्यो भन्दाखेरि प्रोफेसनलाई अगाडि बढाउने सन्दर्भमा प्रोफेसनल एसोसिएसनहरूको एउटा लिडरसिप चाहिँ त्यो पनि सुझबुझपूर्ण लिडरसिप आवश्यक पर्छ। अहिले केही इस्युजहरू चाहिँ पेन्डिङ छन्।
अघि भर्खर उहाँले भने जस्तै ऐनको सम्बन्धमा कुरा उठ्यो। मैले बोल्नै पर्ने दुईवटा कुरा हाम्रो बाबुराम सरले भनेर भन्नुभयो, उहाँ बाहिर जानुभयो। फेरि औषधि ऐनको संशोधनको सन्दर्भमा उहाँहरू सबै चाहिँ सहमत भएर एउटा किसिमको अवधारणा हामीले बनाएको, एउटा ड्राफ्ट बनाएको हो। त्यो ड्राफ्ट चाहिँ नि को चाहिँ मुख्य सिद्धान्तलाई नछोडिकन अहिले चाहिँ नि जुन विचाराधीन छ त्यो चाहिँ नि बिल, त्यो बिलमा यो कुरा समेटिएकै छ। हामीले अहिले भएका चाहिँ नि स्वास्थ्य सामग्रीहरूलाई समेट्ने सन्दर्भ, त्यस्तै गरेर चाहिँ आधुनिक चाहिँ विकासका कारणले गर्नै पर्ने नियामक चाहिँ नि कामहरू, आधुनिक नियामक चाहिँ साइन्सले समेट्नै पर्ने विषयवस्तुहरू, मूल्य लगायतका एक्सेसलाई चाहिँ इन्स्योर गर्नुपर्ने विषयहरू, क्वालिटीलाई चाहिँ एस्योर गर्नुपर्ने विषयहरू, बजारमा गइसकेपछि त्यो औषधिको चाहिँ नि प्रभाव असरको सन्दर्भमा पनि रेगुलेटरी रिक्वायरमेन्टभित्र राख्ने विषयहरू, अनलाइन गर्ने कुराहरू, बौद्धिक चाहिँ बुद्धि, अब अहिले हामी आधुनिक कुरामा एआईको कुरा गरिरहेछौँ। एआईको चाहिँ नि समेत चाहिँ नियमनमा प्रयोग गर्ने र चाहिँ रिसर्च डेभलपमेन्टमा प्रयोग गर्ने सन्दर्भमा पनि नियामक निकायको रोल हुनुपर्ने कुराहरू, धेरै विषयवस्तुहरू समेटिएर आएको छ र उहाँहरूको सबैको समाज सहयोग र चाहिँ उहाँहरूको सुझावबाटै बनेको छ। यो पास हुन सकेको छैन, तर हाम्रो लेभलबाट हामीले कोसिस गरेका छौँ, हरदेखि गरेका छौँ। मैले बाबुरामजीलाई त मैले रिक्वेस्ट पनि गरेको थिएँ, तपाईँले चाहिँ यो ऐन चाहिँ अगाडि बढ्दैछ, तपाईँको पार्टबाट सहयोग गर्नुपर्छ है मैले भनेको थिएँ। उहाँ यहीँ हुनुहुन्छ, अब उहाँले कति सहयोग गर्नुहुन्छ अब आउँदा दिनमा हामी देख्नेछौँ। र त्यो चाहिँ ड्राफ्ट अहिले चाहिँ नि कानुन मन्त्रालयमा छ, छलफल हुँदैछ, त्यसलाई फाइनल चाहिँ नि लिगल चाहिँ नि ल्याङ्ग्वेज मिलाउने काम भइरहेछ। त्यसलाई चाहिँ अन्त्य भएपछि फेरि ठुलो चाहिँ पार्लियामेन्ट्री प्रोसेसमा जान्छ। इभन चाहिँ नि संसद के अरे क्याबिनेटबाट इन्डोर्स भएपछि बल्ल अगाडि जाने हो। त्यसरी त्यो प्रोसेसहरू छ, हामीले चाहिँ सुझाव दिन सक्छौँ। यहाँ बस्ने साथीहरूले पनि आफ्नो चाहिँ नि विवेकपूर्ण चाहिँ सुझावहरू दिने ठाउँ हुन्छ र यहाँले दिनुहोला। यहाँहरूलाई मैले यही चाहिँ मञ्चबाट पनि आह्वान पनि गर्छु। यहाँहरूको कन्स्टिट्युएन्सीमा आफ्ना सांसदहरू चिनेका छन् भने उहाँहरूलाई पनि यहाँहरूले यो कुराहरूलाई दर्शाउन सक्नुहुन्छ। र त्यहाँ केही चाहिँ विषयमा फार्मासिस्टहरू पेसा व्यवसायमा संलग्न हुने योग्यता सन्दर्भमा केही चाहिँ विविधता चाहिँ अहिलेको अब ड्राफ्टमा छ। आयुर्वेदमा केही चाहिँ भेटनेरीतर्फका साथीहरूको चाहिँ सुझावहरू सबै धेरै चाहिँ समूह औषधि ऐन मात्रै यस्तो होला, सायद साथीहरूले स्वीकार पनि गर्नुहोला। सबभन्दा बढी चासोको चाहिँ विषय चाहिँ औषधि ऐन भयो। हरेक स्टेक होल्डरलाई चाहिँ यसो चासोको विषय भयो। त्यसले गर्दाखेरि यो ऐन आउनलाई चाहिँ नि गाह्रो भएको पनि त्यही कारणले हो। सबैका चासो समेट्न पनि पर्ने, नसमेटिँदाखेरि उसले गएर आफ्नो चाहिँ नि कन्ट्याक्ट अथवा आफ्नो प्रभाव, आफ्नो चाहिँ कन्स्टिट्युन्सी प्रभावमा पार्ने र त्यसलाई चाहिँ डिले गर्ने कुरोहरू छन्। किनभने हामी जुन सिस्टममा कानुन बनाउँछौँ त्यो पूर्ण प्रजातान्त्रिक सिस्टममा काम गरिरहेको हुँदाखेरि यति सजिलै चाहिँ ठ्याक्कै इन्डोर्स भइहाल्दैन। यो यहाँ हामीले स्वीकार्नुपर्ने हुन्छ। अब के गर्नुभयो भन्ने प्रश्नको सायद धेरै मैले जवाफ दिइरहनु पर्दैन। हामीले चाहिँ 72 साल 73देखि म औषधि विभागको डिजी भएर विभिन्न आरोह अवरोहसहित म अहिले पनि कायम छु। तर चाहिँ हरेक समय चाहिँ मैले एजेन्डा मेरो चाहिँ ऐन संशोधनै थियो। सुरुको चाहिँ ऐन संशोधनमा पनि ड्राफ्टमा छलफल उहाँहरू साथीहरूलाई लिएर आएर बोलाएको, तर त्यहाँ चाहिँ अवरोध बढी, सुझाव चाहिँ नि आफ्ना तरिकाका त्यहाँ धेरै चाहिँ समूहहरूबाट भए। त्यसले गर्दा इभन हाम्रो फार्मास्युटिकल एसोसिएसनले समेत त्यसलाई चाहिँ अगाडि बढाउने चाहिँ भन्दा पनि बढी चाहिँ त्यसलाई रोक्ने टाइपका सुझावहरू पनि सुरुका दिनमा आए। त्यो हामीले चाहिँ यो इतिहासमा चाहिँ हेर्ने कुरा हो। हामी अघि नै यहाँ भन्नुभयो, अब अलिकति पोजिटिभ चाहिँ नि भाइबबाट हामीले काम गर्नुपर्छ। प्रोफेसनल अपलिफ्टमेन्टको लागि सधैँ चाहिँ क्रिटिकल्ली चाहिँ हामी सधैँभरि चाहिँ नेगेटिभ भएर केही पनि भएको छैन मात्रै भन्ने चाहिँ सन्दर्भबाट त्यो कोणबाट मात्रै हामी अगाडि बढ्यौँ भने हामी कहीँ पुग्दो रहेनछ। साथीहरूले चाहिँ एकदम महसुस भएको कुरा हामीले भन्नुभयो। हामीले चाहिँ सकारात्मक भएरै चाहिँ इँटामा इँटा थप्दै जाने हो। आजको दिनमा यतिकै नेचुरल्ली पनि भन्न सकिन्छ, सङ्घीयता भएपछि धेरै फार्मासिस्टहरूको सरकारी क्षेत्रमा मात्रै होइन प्राइभेट सेक्टरमा ठुलो सङ्ख्यामा फार्मासिस्टको इङ्गेजमेन्ट छ। अहिले फार्मेसीकै कुरा गर्ने भने 8000 प्लस चाहिँ नि फार्मेसीमा फार्मासिस्टहरूको चाहिँ नि संलग्नता अलरेडी भइसकेको छ भने सबै खाले अस्पताल र पालिकाका चाहिँ नि प्राथमिक चाहिँ नि तहका अस्पतालहरूमा पनि फार्मासिस्टहरू चाहिँ अहिले सहायक फार्मासिस्ट भए पनि सहभागी भएको स्थिति छ। त्यसैले यो चाहिँ एउटा नेचुरल प्रोसेसबाट नै आएको हो र हामी सबैको चाहिँ जोडबल र चाहिँ नि राम्रो चाहिँ प्रयासले पनि भएको हो। त्यसै यो चाहिँ एउटा किसिमको प्रोसेस, यसलाई बढी अलि चाहिँ परिणाममुखी अलिक चाँडो भइदियो हुँदो भन्ने हामी सबैलाई लागेको छ। त्यो चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। अवश्य पनि र आउँदा दिनमा हामी त्यसमा प्रयासरत रहनै पर्छ, गर्नै पर्छ र सँगै गएर मिलेरै गर्नुपर्छ। एक्लै संस्थाले अथवा डिडिएले मात्रै चाहेर पनि हुँदैन, अथवा तपाईँहरूको संस्थाले थानले मात्रै चाहेर पनि हुँदैन। यसमा मैले सन्दर्भ चाहिँ नि इकोसिस्टमको चाहिँ नि गर्ने गर्छु। जहिले पनि इकोसिस्टम चाहिँ बडो महत्त्वपूर्ण हुन्छ। एजुकेसनको यहाँ कुरा धेरै उठ्यो। प्राप्त चाहिँ जनशक्तिले प्रभाव कतिको पारिरहेको छन्। अस्पतालमा गएर चाहिँ फार्मासिस्ट त छन्, एक्चुअली फार्मासिस्टहरू फार्मेसीको चाहिँ नि प्रोफेसनल जबमा छन् कि छैनन्? यदि छन् भने तिनले कस्तो प्रभाव पारिरहेछन् त? एज अ चाहिँ हेल्थ केयर टिम त्यसले चाहिँ पनि हाम्रो चाहिँ समग्र चाहिँ ग्राह्यतालाई चाहिँ सुधार गर्ने हेर्ने दृष्टिकोण बनिरहेको हुन्छ। कैयौँ अस्पतालमा फार्मासिस्टहरूलाई सोधेर होइन नयाँ खालको औषधि आएछ भने के गर्ने, अथवा यो चाहिँ अवस्था यसलाई चाहिँ सट्टा कुन औषधि दिने, यो दिँदा के हुन्छ भनेर एउटा कन्सल्टेसन गर्ने चाहिँ सुरु भइसकेको छ। त्यहाँनिर चाहिँ हाम्रो चाहिँ खास गरी क्लिनिकल सर्भिसमा फार्मासिस्टहरूको इम्प्याक्टफुल चाहिँ नि रिजल्टहरू देखिएको छैन। यसमा हामीले चाहिँ धेरै चाहिँ जोड गर्नुपर्ने छ। एजुकेसन सेक्टरको पनि यसमा हात छ, काउन्सिलको पनि हात छ। सरकारले पनि त्यहाँ चाहिँ पर्याप्त जनशक्तिहरूलाई अकोमोडेट गर्ने, त्यसको पोजिसन्सहरू क्रिएट गरिदिने, अपर्च्युनिटीहरू दिने काममा सरकारले पनि गर्नुपर्नेछ। र हामी सरकारको चाहिँ तर्फबाट भन्नुपर्दा यसपालि करिब करिब आदरणीय मान्य मन्त्रीज्यूले नै 12,000को करिब चाहिँ जनशक्तिलाई केही 2-3 वर्षको अवधिमा टोटल चाहिँ करिब करिब 22,000को चाहिँ एडजस्टमेन्ट गर्ने भनेर प्लान गरिएको छ। हामीले ब्रिफ रूपमा चाहिँ औषधि विभागको पनि हामीले 52 जनाको जनशक्तिलाई, अधिकांश फार्मासिस्टहरू नै छन् त्यसमा, त्यसलाई हामीले समावेश गर्ने र सेवालाई विस्तार गर्ने, सेवालाई अलिकति प्रभावकारी बनाउने। अहिलेको चाहिँ हाम्रो पूर्णतया चाहिँ यसले समय सफिसियन्सी छैन र यसमा चाहिँ अलिक मल्टिसेक्टरल चाहिँ नि पार्टिसिपेसनलाई पनि जोड दिएका छौँ। खास गरेर चाहिँ हेल्थ टेक्नोलोजी प्रोडक्ट, कस्मेटिक्सहरूको पनि रेगुलेसनमा लैजाने भएकोले केही जनशक्तिहरू चाहिँ नन फार्मासिस्टहरूलाई पनि समावेश गर्दै क्रमशः चाहिँ नि स्ट्रेन्थनिङ गर्दै जाने र प्रादेशिक संरचना अनुसार विभागको संरचना अगाडि बढाउने यही चाहिँ नि भिजनमा अगाडि बढिरहेको छ कामहरू। अवश्य पनि सरकारसँगको हाम्रो इच्छा र चाहिँ नि सरकारसँग भएको रिसोर्सको बिचको ग्याप र कतिपय अवस्थामा अन्डरस्ट्यान्डिङको पनि कमी होइन, यी सब कारणले गर्दाखेरि हामीले आशा गरे अनुसार चाहिँ सङ्गठन संरचना विस्तार हुन सकिरहेको छैन। र यो वर्ष एउटा राम्रो कुरा चाहिँ यहाँ कुरा आयो। हामीले के चाह्यौँ भन्दाखेरि यहाँ ग्याप ठुलो ठुलो छ। कलेजले ग्रेजुएट भएर आएपछि धेरै पास हुँदैन, पास भएका व्यक्तिहरू पनि इन्डस्ट्रीहरूमा गयो भने अधिकांश स्किल चाहिँ नि उहाँहरूको त्यति पर्याप्त चाहिँ नि त्यहाँ इन्डस्ट्रीलाई चाहे जस्तो स्किल पनि छैन, अस्पताललाई चाहे जस्तो स्किल पनि छैन। एक्चुअली के हो त यत्रो चाहिँ फार्मेसी एजुकेसनले दिएको आउटपुट भन्ने प्रश्नहरू उठेको छ। यो ग्याप चाहिँ नि कसरी कसरी फुलफिल गरिदिनु पऱ्यो भनेर मैले चाहिँ नि काउन्सिलमा पनि रिक्वेस्ट गरिरहेको छु। काउन्सिलको सदस्य भएको नाताले त्यो एजेन्डालाई त्यहाँ पनि मैले आर्टिकुलेट गरिरहेको छु। र औषधि व्यवस्था विभागले पनि केही इन्टर्न भन्ने शब्द चाहिँ नि मेबी डाउट अलिकति क्वेसनेबल होला, तर मैले यसपालि इन्टर्नलाई चाहिँ नि कन्सेप्ट ल्याएर जो ग्रेजुएट भइसकेका हुन्छन् र कलेजहरूको चाहिँ ऱ्याङ्किङमा माथिल्लो ऱ्याङ्कमा रहेका भाइ बहिनीहरूलाई औषधि विभागले केही भए पनि चाहिँ समावेश गर्ने, 6-6 महिनाको एउटा टेन्योर दिएर काममा लगाउने, सिकाउने र चाहिँ विभागलाई पनि सपोर्ट हुने र व्यक्तिले पनि स्किलहरू चाहिँ प्राप्त गर्ने एउटा चाहिँ अपर्च्युनिटी हुन्छ भन्ने सन्दर्भमा मैले चाहिँ यो वर्ष कार्यक्रम नै बनाएर चाहिँ नि अगाडि बढाएको छु र जुन चाहिँ अहिले स्वीकृत पनि भएको छ र हामी त्यसमा कार्यविधि बनाउँदैछौँ, हामीलाई अगाडि बढ्छ। अब प्राइसको कुरामा धेरै चाहिँ मैले अब यो विषय अलिकति कानुन र उसको सन्दर्भमा मैले कुरा गरेँ। प्राइस चाहिँ नि वास्तवमा इस्यु छ, ठुलो इस्यु छ। डेफिनेटली दुईचोटि मूल्य निर्धारण भएको छ, मतलब निर्धारण भन्दा पनि तोकिएको छ। यो शब्दको खेल छ धेरै। औषधि व्यवस्था विभागले कानुन विपरीत मूल्य तोक्यो भन्ने उजुरी पनि छ सँगसँगै, जबकि तोकेको छैन, दुईचोटि तोक्या हो। अघि हाम्रो बाबुरामजीले पनि भन्नुभयो, बुझ्नेले त्यति कुरो बुझेकै छन्, नबुझ्नेले विभागको डिजीले चाहिँ तोक्यो भनेर उजुरी हालेका पनि छन्।
यही चाहिँ हाम्रै प्रोफेसनका मान्छेले उजुरी हालिरहेको छन्, होइन? हो के भन्दाखेरि औषधिको मूल्य चाहिँ नि एक्जर्बिटेन्ट भयो भन्ने एउटा क्लास, अर्को क्लास के भन्दाखेरि होइन मूल्य त चाहिँ खुली नै छोड्नुपर्छ भन्ने, त्यसको चाहिँ सदैव चाहिँ नि एक किसिमको टकराव चाहिँ छ। त्यो चाहिँ नि हामीले बुझिरहेको छौँ, यसलाई तपाईँ हामी सबैले फिल गरेका छौँ। सरकारी अस्पतालमा सप्लाई गरेको चिज चाहिँ नि अब कामै लाग्दैन, त्यो सस्तोमा पाइने भनेको त्यो काम नलाग्ने चिज हो र बजारमा पाइने औषधि चाहिँ नि नै चाहिँ सही हो भन्ने कि थट पनि मान्छेहरूको छ। नेपाली औषधिले कामै गरेन, विदेशी औषधिले मात्रै काम गर्छ भन्ने पनि यहाँ छ। हाम्रै प्रोफेसनका साथी पनि होला, अरू प्रोफेसनका स्वास्थ्य कर्मीहरू पनि देखाएको छु मैले। यो गजबको चाहिँ नि एउटा परिस्थिति छ, बनिरहेको अवस्था छ। यसलाई हामीले कतिको छिक्न सकेका छौँ? सार्वजनिक रूपमा तपाईँले हामीलाई मूल्याङ्कन गरिराख्नु भएको पनि छ होला। औषधि विभागले निरन्तर क्वालिटी सिस्टम सुधार्ने सन्दर्भमा, प्राइसलाई चाहिँ फेयर बनाउने सन्दर्भमा यो चाहिँ एजेन्डा कुनै दिन छोडेको छैन। म चाहिँ अफिसमा हरेक दिन काम गर्दा प्राइसको इस्यु चाहिँ नि is one of the major issue रहन्छ, जहिल्यै रहन्छ। र पछि दुईवटा चाहिँ सम्म प्रयास मैले चाहिँ गरेँ। अब एउटा परिषदबाट पनि हामीले कार्यविधि स्वीकृत पनि गरेका थियौँ। त्यो कार्यविधिलाई चाहिँ नि क्याबिनेटमा लैजाने सन्दर्भमा चाहिँ नि कानुनको चाहिँ नि फेरो समात्नु पर्ने भयो। औषधि ऐनमा चाहिँ कार्यविधि बनाउने व्यवस्था छैन र चाहिँ तपाईँले काउन्सिलको चाहिँ नि औषधि के अरे औषधि परामर्श परिषदको चाहिँ नि कार्यविधिमा पनि उसमा पनि टिओआरमा पनि कार्यविधि बनाउने भनेर लेखाएको छैन, तपाईँले कहाँबाट ल्याएको भन्ने चाहिँ कानुनी प्रश्न आयो। अब विश्वजी यहाँ पनि हुनुभयो भएर कानुनको साथीहरूले त्यो कुरा पछि गएर भनिदिनु भयो हामीलाई। अनि दुई दुईचोटि तिनचोटिसम्म त्यो प्रस्ताव चाहिँ लैजाँदा त्यो चाहिँ कार्यविधि हाम्रो पास हुन सकेन। नसकेपछि म पनि विभागबाट हटेँ। त्यो केही समय त्यो एजेन्डा चाहिँ अलिकति लिम्बो नै भयो। अर्को तरिकाले साथीहरूले फेरि उठाउनु भयो, हाम्रो साथीहरूले पनि त्यसलाई केही न केही एड्रेस गरिराख्नु भएको थियो। त्यतिकैमा म फेरि पुगेपछि मैले भने अब एउटा चाहिँ नियमावली बनाउन त 40 दफा 40मा टेक्न त सकिन्छ, 26मा चाहिँ फेरि मूल्य तोक्ने विषयमा नियमावली बनाऊ चाहिँ भनेको छैन, के गर्ने भनेर सोद्धाखेरि अब हामीलाई सल्लाह दिने कानुनको साथीहरूले हुन्छ बनाऊ 40 टेकेर हुन्छ भनियो। अब हामीले त्यो अप्सनलाई टेकेर चाहिँ लगियो, ड्राफ्ट पनि बनाइयो, कानुन मन्त्रालयका साथीलाई बोलाइयो, बाहिरका विज्ञलाई राखियो, हुन्छ नै भन्नुभयो। त्यो ड्राफ्ट लिएर मन्त्रालय गयो, मन्त्रालयले पनि वान डे चाहिँ वर्कसप बनायो, सारा व्यवसायीलाई बोलायो, एनपिएदेखि लिएर चाहिँ फानको साथी सायद हुनुहुन्थ्यो होला। हामीले चाहिँ कुनै किसिमले चाहिँ गएर छलफल गऱ्यौँ। त्यो चाहिँ नि नियमावली कानुन मन्त्रालयले के भन्यो भन्दाखेरि यो त सम्पूर्ण अधिकार औषधि विभागलाई छ, तपाईँलाई चाहिँ मूल्य तोक्ने लेखेकै छ त 26 दफामा औषधि विभागले आवश्यक देखेमा भनेर लेखेको छ त भनिदियो त्यहाँनिर। हेर्नुहोस् है, अब मूल्य तोक्ने काम औषधि व्यवस्थापकलाई अधिकार छ भनेर भनौँ भने पनि म मेरा अघिल्ला पूर्वजहरूले चाहिँ तोकेको देखिएन, म चाहिँ कयौँ चाहिँ पछि आएको कनिष्ठ चाहिँ डिजी हुँ, होइन। अनि मूल्यको विषय चाहिँ फेरि पार्लियामेन्टले गर्ने या नेपाल सरकारले गर्ने विषय हो समग्रमा हेर्दाखेरि। त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ रिस्क आफै लिन सकिएन र नेपाल सरकारको सहमति आवश्यकै पर्ने तोक्ने सन्दर्भमा भइसकेपछि त डे टु डे चाहिँ मूल्य तोक्न त सकिँदैन डेली बेसिसमा, त्यहाँ त फेरि कार्यविधि चाहिएला, त्यहाँ त केही चाहिँ नि पोलिसी चाहिएला। भनेपछि पोलिसी नै नभएको चिज भयो भने डिडिएले गर्न सक्ने त्यहाँ पनि देखिएन। हाम्रो बुझाइ त्यही रह्यो र हामीले चाहिँ पोलिसी बनाउन चाहिँ हाई लेभल कमिटी गठन गर्छ भन्ने प्रस्ताव राखियो। यसै अनुसार माननीय मन्त्रीज्यूले चाहिँ एउटा हाई लेभल कमिटी बनाउनु भयो। सबै चाहिँ जसोसँग हामीले छलफल गऱ्यौँ, यति बाँकी यति स्वास्थ्यमा काम गर्ने सङ्घ संस्थाहरू, अघि चाहिँ नि मूल्य त्यो विषयमा विरोध गर्ने समूहहरू एनएमएदेखि लिएर सबैजनालाई बोलाइयो, छलफल गरियो, एनएमएसआरएहरूलाई पनि बोलाइयो, होइन? र आफ्ना पर्सपेक्टिभहरू उहाँहरूका भए। तर त्यो रिपोर्ट चाहिँ बुझाउन पाएको छैन। त्यो बुझाउने सदस्य मध्येकाले रिपोर्ट लिक गर्यो र चाहिँ नि अब त चाहिँ यहाँ केही भइहाल्छ कि भन्ने उनलाई पिर भयो। सबैतिर सङ्गठनहरू चाहिँ नि देखिहाल्नुभयो के भयो होला, अब यसमा म अगाडि गइनँ। र त्यो समूहले चाहिँ नि हाम्रो प्रतिवेदन नै फाइनल नभई कसरी तिमीले भन्यौ त, रिपोर्टभित्र के छ भने कहाँबाट थाहा पायो भनेर सोद्धाखेरि होइन त्यो हुँदैछ, त्यो त्यसमै छ भनेर चाहिँ नि अब सङ्गठनको चाहिँ नि विरोध कार्यक्रम लिएर चाहिँ कालो पट्टी बाँधेर चाहिँ औषधि विभागमा आइसक्यो। हामी यहाँ सही गरेकै छैन। भनेपछि this level of sensitivity is there. प्रोफेसनहरू कोही पनि अगाडि बढ्नु भएन। जस्तो तपाईँलाई पनि मैले सोझै भन्छु, तपाईँ फान कहाँ जानुभएको थियो त्यति बेला? I request all of you, Did you responded timely? केही दिनपछि मैले अध्यक्षलाई मैले भने, तपाईँहरूले चाहिँ बोल्नुपर्छ यस विषयमा। उहाँले बोल्नु पनि भयो। पछि गएर बलियो चाहिँ तर्क चाहिँ नि खानले नै बरु चाहिँ त्यति बेला चाहिँ दियो, जसको चाहिँ नि विषयमा चाहिँ अरू समूहहरू त्यसपछि त्यो विषयमा उहाँहरूले बोल्न सकेन। एनएमएजीले उसले बोलेन, एनपिएले बोलेन, जो म लाइफ काम गर्छु त्यहाँ, होइन? जो प्रोफेसनले रेगुलेटरीलाई सपोर्ट गर्नै पर्थ्यो, उसले गरेन कि। That was the चाहिँ नि सिरियस इस्यु। तर सरकारले त सुन्न त पाउँदैन नि त, तिमीहरूले जवाब दियो भने म निर्णय गर्छु भनेर त सरकारले भनेर त पाइँदैन। त्यस कारण हामी त्यसमा लागेका छौँ। त्यसको पोलिसी बन्छ र हामी प्रस्ताव बनाउने र क्याबिनेटबाट पास गरेर पोलिसी नै स्वीकृत गराउने र पोलिसीमा चाहिँ स्पष्ट चाहिँ फर्मुलाइज गरिदिने र डिडिएले चाहिँ नि एउटा समिति पनि बनाएर जाने हाम्रो कन्सर्न छ। त्यही समितिले निर्णय गरेपछि स्वतः चाहिँ नि त्यो प्राइसलाई चाहिँ कार्यान्वयन गर्ने। रिभिजनको सन्दर्भमा र तोक्ने सन्दर्भमा हामी क्लियर छौँ। हामी प्रायोरिटी चाहिँ त्यसमा सेट गरेका छौँ। इसेन्सियल मेडिसिनलाई पहिलो प्रायोरिटीको रूपमा राखेका छौँ, जसमा चाहिँ नि हामी लाइफ सेभिङ, एन्टी क्यान्सर लगायतका केही औषधिहरूलाई हामीले प्रायोरिटीमा राखेका छौँ। त्यो चाहिँ भइसकेपछि फेयरनेस है, म चाहिँ यो पनि भन्दिनँ तपाईँको एकदम चाहिँ नि युटोपियन चाहिँ नि सोच राखेर एक पैसा पनि लागेको नहुने गरी इन्डस्ट्रीले बनाउला र औषधि देला भन्ने मेरो त्यो सोच चाहिँ छैन। I want कि इन्डस्ट्रीले पनि दुई चार पैसा यसमा पाउनुपर्छ, बिजनेस गर्नेले पनि पाउनुपर्छ, मार्कअप चाहिँ लिने व्यवसायीहरूले पनि आफ्नो चाहिँ नि लेजिटिमेट चाहिँ मार्कअप पाउनुपर्छ भन्ने एकदम चाहिँ नि समेटिएको एकदम इन्क्लुसिभ काइन्ड अफ चाहिँ पोलिसी त्यसमा हामीले चाहिँ ड्राइभ बनाएका छौँ र त्यो चाँडै नै त्यो सार्वजनिक होला। प्रतिवेदन सार्वजनिक हुन सक्छ, मन्त्रालयमा हामीले पेस गरेका छौँ र पोलिसीको रूपमा यसलाई अगाडि बढाउनेछौँ। त्यसै कारण प्राइसको इस्यु त्यो हो र यहाँ इस्यु चाहिँ नि त्यो मात्रै होइन। प्राइससँग अलिकति इस्यु के जोडिएको छ भन्दाखेरि धेरै चाहिँ इन्डस्ट्रीहरूको आफ्नै काइन्ड अफ एक्सपेन्सेसहरू छन्, इनपुट कस्टहरू छन्, कन्भर्सन कस्टहरू चाहिँ इन्डस्ट्री वाइज फरक छन्। डलर र चाहिँ नि तपाईँको चाहिँ बजारको चाहिँ नि इन्फ्लेसनरी चाहिँ नि असरहरू छ र एकातिर भने अर्कोतिर चाहिँ तपाईँको चाहिँ इनोभेटरहरूको प्राइस अलवेज हाई हुन्छ, होइन? अब इनोभेटरलाई चाहिँ नि राखेर अनि अरू प्रडक्टहरू जेनेरिक राख्दाखेरि त्यसको चाहिँ प्राइसेस डिफ्रेन्सेस चाहिँ 3-4 गुणा 5 गुणा चाहिँ फरक पर्ने देखिएको छ अवस्था। त्यहाँनिर पनि कसरी गर्ने भनेर त्यसलाई पनि हामीले यो पोलिसीमा स्पष्ट गरिदिएका छौँ कि इनोभेटरलाई चाहिँ सुरुमा हामी उहाँहरूलाई आफ्नो प्राइस नेगोसिएसनमा राख्न दिने र नेक्स्ट फेजमा चाहिँ नि सर्टेन इयरमा त्यसले घटाउँदै लानुपर्ने एउटा रिग्रेसिभ चाहिँ कन्सेप्ट चाहिँ यसमा हामीले राखेका छौँ भने बेनिफिट अफ लार्ज चाहिँ नि हाई कस्ट मेडिसिन एकदम चाहिँ नि 1 लाख पर्ने वस्तु छ भने त्यसमा चाहिँ 16% डिस्काउन्ट चाहिँ नि के अरे रिटेल कमिसन पाउने, त्यसमा पनि चाहिँ 10% चाहिँ होलसेल कमिसन पाउने जुन प्रवृत्ति अहिले छ त्यो हुनु हुँदैन। त्यसमा रिग्रेसिभ चाहिँ रेट लाग्नुपर्छ र हाई प्राइस छ भने त्यसमा चाहिँ नि प्राइस ट्याग अनुसार 100 रुपियाँको 500 रुपियाँको त्यसै अनुसार चाहिँ को हिसाबले यति पर्सेन्ट मात्रै पाइने भनेर हामीले चाहिँ रिग्रेसिभ कस्ट चाहिँ नि जोड्न पाइने या मार्कअप चाहिँ जोड्न पाइने भनेर चाहिँ व्यवस्था गरेका छौँ। अलिकति मेहनत चाहिँ हामीले गरेका छौँ, नगरेका होइन। अरू चाहिँ यति सजिलो छैन। तपाईँहरूले काम गर्दाखेरिको चाहिँ नि मन्त्रीज्यूहरू एउटा पार्टीको दृष्टिकोणमा मात्रै चल्नु पर्थ्यो, अहिले चाहिँ धेरै पार्टीले भने चाहिँ मान्नुपर्ने। बहुत चाहिँ एकोमोडेटिभ चाहिँ पोलिसी छ अहिले, होइन? त्यो बेला संविधान नहुँदैको परिस्थिति हो, यो संविधान भइसकेको परिस्थिति हो। लट अफ चाहिँ नि सिचुएसनहरू चेन्ज भएको छ। अब त्यसपछि म लास्टमा जान्छु। एक्चुअली एजुकेसनसँग जोडिन्छ, बट के हुँदैछ त अब संसारमा? हामी जहिले पनि त्यही बात, त्यही पुरानै शब्दावलीहरू कण्ठ पार्ने, त्यही विषय नै सत्य हो भनेर चाहिँ कति दिन छ बस। Medical science is really changing.
Yes.
Actually भन्दाखेरि चाहिँ एकदम लिप एन्ड बाउन्ड चाहिँ एक्सपोनेन्सियली चेन्जिङ भइरहेको छ। प्रडक्ट आउने चाहिँ नि जुन छ अवस्था, तपाईँ स्मल मलिकुल चाहिँ प्रडक्टहरू आएको चाहिँ बजारमा नयाँ आएको चाहिँ देख्नुहुन्छ अहिले। सब चाहिँ large molecule, macro molecule, protein products होइन, सब बायोथेरापेटिक्स त्यतातिर गइरहेको छ। लट अफ चाहिँ टोटल डायम टोटल चेन्ज भइरहेको छ सिनारीहरू। अनि हाम्रो फार्मेसी प्रोफेसन के गरेर बसिरहेछ, हाम्रो एजुकेसन सिस्टमले के गरिरहेछ, रेगुलेटरीले चाहिँ त्यसको प्रिपेयर्डनेस त्यहाँ चेन्जेस छ, त्यहाँ च्यालेन्ज छ। त्यो स्पेसमा काम गर्नु पर्ने देख्छु म। त्यो स्पेसमा हाम्रो काम भएन, बिल्कुल भएन। म यहाँ साथीहरूलाई देख्दाखेरि मलाई पनि कहिलेकाहीँ यहाँ दुईजना चाहिँ जस्तो कबिन यहाँ बसिरहेको हुन्छ, उसलाई देखेपछि मलाई जहिले सम्झना आउँछ। त्यो उनीहरूले एउटा चाहिँ अब स्टार्टअप चाहिँ सुरु गरेको थियो। मैले चाहिँ लु गयो केटा अगाडि बढ भने मैले नै भने I totally supported main मेरो चाहिँ थट चाहिँ नयाँ चिज आउनुपर्छ भन्ने। मैले त्यो चाहिँ नि रेगुलेट गर्छु भनेर चाहिँ नि रेट चाहिँ नि स्वीकृत नगरेर सर्भिस चार्ज।